ल ध्यान दियो हेर, हाम्रो केमिकल काइनेटिक्सको आज हाम्रो क्लास 3 हो, ठिक छ नि? क्लास 3 हो, युट्युबमा हेर्छौ भने भिडियो 4 हो, बुझ्यो नि? सुरुको क्लास लामो थियो, दुईटा भिडियो बनाएको थिएँ। अब आजको क्लासमा हामी के पढ्छौँ भने types of order of reaction. ध्यान दिने, तिमीहरूको यो एनइबी एक्जामिनेसनमा होइन केमिकल काइनेटिक्सबाट क्वेसन स्योर यहाँबाट आउँछ। हिजो पढाएको टपिक र आज पढाएको टपिक जम्मा यसमा 3वटा क्लास मात्रै लिएको छु। 3वटा क्लासमा जति पढाउँछु त्यो सबै पढिहाल्ने, ठिक छ नि? टेन्सन लिनु पर्दैन, सब भइहाल्यो पनि भइहाल्छ। अनि इन्जिनियरिङ र मेडिकल इन्ट्रान्समा पनि यहाँबाट इक्जाममा फिक्स आउँछ, ध्यान दिने। अलिकति हेर, यहाँबाट तिम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको नि zero order reaction. Zero order रिएक्सनको तिमीलाई के सोधिन्छ? डेरिभेसन गर्न भनिदिन्छ, इन्टिग्रेटेड ल यो सोध्न सक्छ। जबदेखि हाम्रो कोर्स नयाँ सिलेबस आएको थियो क्लास 12मा, 11 12मा 2077को ब्याचदेखि होइन, त्यतिखेरदेखि अहिलेसम्म सोधेको छैन, तर सोध्न सक्छ किनभने यो सिम्पल छ। त्यसपछि तिमीलाई ध्यान दिने, यसैको तिमीलाई के सोधिन्छ? हाफ लाइफ, हाफ लाइफ सोधिन्छ, बुझ्यो नि? त्यसपछि तिमीलाई के सोधिन्छ अर्को भनेको तिम्रो फर्स्ट अर्डर। ध्यान दिने, फर्स्ट अर्डर रियाक्सन पनि तिम्रो धेरै इम्पोर्टेन्ट छ, यसको पनि डेरिभेसन गर्नुपर्छ, इन्टिग्रेटेड ल जसलाई भन्छौँ हामी, के भन्छौँ? इन्टिग्रेटेड ल भन्छौँ। यो इक्जाममा सोध्न सक्ने 100% चान्स हुन्छ, बुझ्यो नि? योभन्दा पनि बढी यहाँबाट सोध्ने गरिन्छ, यसको पनि हाफ लाइफ सोधिन्छ, बुझ्यौ? यदि यसको डेरिभेसन सोधेन भने, यदि यसको डेरिभेसन सोधेन भने कन्फर्म भएर बस्ने कि यहाँबाट तिम्रो एउटा न एउटा न्युमेरिकल फिक्सै सोधिन्छ, न्युमेरिकल सोधिन्छ, चाहे त्यो जुन होइन यसैको रिलेटेड सोध्छ। अहिले म क्वेसन्स ब्याङ्कबाट गर्छु, थाहा भइहाल्छ, बुझ्यो नि? अब सुरुमा हामी क्लास सुरु गर्छौँ जिरो अर्डर रिएक्सनबाट। ध्यान दिने, त्यो जिरो अर्डर रिएक्सन के हो त्यहाँबाट हामी क्लास सुरु गर्छौँ होइन। सिम्पल छ, यदि राम्ररी ध्यान दियो भने भइहाल्छ, राम्ररी ध्यान दिएन भने हुँदैन। अब हेरिहाल, जिरो अर्डर हामी फर्स्टमा के गर्छौँ? Zero order reaction, zero order reaction. अब ध्यान दिने, जिरो अर्डर रिएक्सन भनेको के हो भने जुन रिएक्सनमा के हुन्छ होइन, जस्तै कि हिजो पढाएको थिएँ नि, order of reaction with respect to AX थियो, order of reaction with respect to B थियो नि, त्यस्तै। अब ध्यान दिने, जिरो अर्डर ध्यान दिने, कुनै एउटा केमिकल रिएक्सनमा एउटा रिएक्टेन्ट तिम्रो के छ? ए छ, ठिक छ? रिएक्टेन्टले के दियो भने ध्यान दिने, रिएक्टेन्टले के दिन्छ? प्रोडक्ट दिन्छ, बुझ्यो नि? अब यो order of reaction with respect to के छ? जिरो छ, बुझ्यो? अब यसमा हामीले के लेख्नु पर्छ ध्यान दिने, अब हामीलाई के थाहा छ? We know के थाहा छ भने we know the rate of reaction, the rate of reaction, the rate of reaction is given ध्यान दिने, रेट अफ रिएक्सन गिभन भए हामी दुईवटा कुरा पढेको थियो। एउटा के पढेको थियो हामी? रेट कसरी निकाल्थ्यो भने ध्यान दिने, के लेख्थ्यौँ? चेन्ज इन कन्सन्ट्रेसन अफ के हुन्थ्यो? Change in concentration of reactant with respect to time थियो कि थिएन? अनि रिएक्टेन्टको यदि हामी रेट निकाल्दैछौँ भने अगाडिमा के हुन्छ? माइनस हुन्छ। यो कुरा पुरै राम्ररी मैले फर्स्ट क्लासमै भनिदिएको छु, बुझ्यो नि? कुनै पनि केमिकल रियाक्सनको रेट निकाल्छ भने change in concentration upon change in time हुन्छ। यहाँ हामी ए भनेको रिएक्टेन्ट हो भने change in the concentration of reactant भनेको डिए भनेको change in concentration of A with respect to time छ। रिएक्टेन्टको कन्सन्ट्रेसन टाइम टु टाइम घट्छ, बुझ्यो नि? त्यसैले हामी यसमा माइनस लिन्छौँ ताकि हाम्रो रिएक्टेन्ट लास्टमा, सरी रेट लास्टमा पोजिटिभ आओस्, ठिक छ? अब ध्यान दिने, अर्को हामी रेट लबाट के थाहा थियो? रेट ल पढ्यो नि हिजो होइन, रेटबाट के थाहा थियो? ध्यान दिने, जस्तै कि मैले हिजो भनेको थिएँ एउटा केमिकल रियाक्सन चाहिँ एले यदि कुनै प्रोडक्ट दिइरहेछ होइन, ए प्लस बी मान, ए प्लस बी मान कुनै प्रोडक्ट दिइरहेछ भने के गर्थ्यो हामी? ध्यान दिने त, के गर्थ्यो भने या त यो हुन्छ अथवा एले कुनै प्रोडक्ट बी दियो भने rate of reaction directly proportional to concentration of के थियो? ए थियो, यक्स थियो। Rate of reaction directly proportional to concentration of product B Y. X भनेको order of reaction with respect to A, Y भनेको order of reaction with respect to B थियो। कम्बाइनिङ इक्वेसन 1 र 2 गरेको थियो भने के निस्केको थियो? Rate of reaction directly proportional to initial concentration of A यहाँ X, initial concentration of B यहाँ वाई थियो। अनि यहाँ यो साइन हटाउने बित्तिकै एउटा के आएको थियो? ए को यक्स थियो, बी को वाई थियो, थियो कि थिएन? यो सब हामीले हिजो पढिसकेको छौँ। यदि यसमा कुनै कन्फ्युजन छ भने हिजोको भिडियो हेरिहाल्नु होइन, नत्र समस्या आउँछ। ध्यान दिने, यक्स भनेको order of reaction with respect to A, Y भनेको order of reaction with respect to B। त्यस्तै ध्यान दिने, यहाँबाट हाम्रो रेट इक्वल टु के हुन्छ? रेट कन्सट्यान्ट भनेको के भइहाल्यो, अनि यहाँ कन्सन्ट्रेसन अफ ए दिन्छौँ, बुझ्यो नि? यो जिरो अर्डर रिएक्सन हो नि त, order of reaction with respect to A के हुन्छ? जिरो हुन्छ। त्यसो भए हाम्रो यहाँबाट ध्यान दिने, रेट इक्वल टु कति आइदियो? के इन्टु यहाँ के इन्टु ए को पावर 0 भनेको 1, मतलब के आयो क्या होइन? इक्वेसन 1 एन्ड इक्वेसन 2। ध्यान दिने। अब यहाँबाट हामी लेख्न सक्छौँ नि the rate of reaction अथवा in zero order reaction the rate of reaction is independent to the initial concentration of reactant। रिएक्टेन्टको कन्सन्ट्रेसनमा यसको रेट कुनै प्रकारले डिपेन्डेन्ट छ? छैन नि। अब यहाँ त्यहीँको अलिकति लेखिदियो तिमीहरू, अलिक राम्रो हुन्छ। के लेखिदिने? In zero order reaction, in zero order reaction, ध्यान दिने, the rate of reaction, the rate of reaction is के छ? Is independent upon the concentration of reactant भइहाल्छ। बुझ्यो बुझेन? अब ध्यान सिम्पल भाषा भन्छु। अब इक्वेसन 1 र इक्वेसन 2बाट हामीले के थाहा? ध्यान, दुइटै रेट हो, दुइटै रेट हो नि त। यहाँबाट हेर त, from 1 and 2, from 1 and 2 गरिदिने, ठिक, सिम्पल। ध्यान दिने, कुनै एउटा केमिकल रियाक्सनमा एले प्रोडक्ट दियो, रेट भनेको नेगेटिभ साइन लिन्छ रिएक्टेन्टको केसमा, change in concentration of A with respect to time। अर्को रेट राख्ने तरिका के भनेको rate constant, initial concentration of A, zero order reaction हो भने ए को अर्डर 0 हुन्छ। यहाँ अब के इन्टु 1 के भइहाल्यो। अब इक्वेसन 1 र इक्वेसन 2 दुइटै रेटै हो, तिम्रो रेटैको एक्सप्रेसन हो नि त, इक्वल गरिदिने। माइनस डिए अपन डिटी छ, इक्वल टु के सक्छ नि यहाँ। अब ध्यान दिने, अर लेखिदिने, ठिक छ। अनि अब यहाँबाट ध्यान दिने, अब हेर, यहाँसम्म त कुनै कन्फ्युजन छैन, छ कन्फ्युजन? अब यहाँ के लेख्ने कि लेट। अब मानिहाल कि जब टाइम सुरु भएको थिएन केमिकल रियाक्सनमा, मानिहाल कि जब टाइम सुरु भएको थिएन, मतलब सुरुवाती कन्डिसनमा, केमा, सुरुवाती कन्डिसनमा मानिहाल कि तिमी जति रिएक्टेन्ट लिएको थियो नि त, मान जब टाइम टी इक्वल टु 0 थियो त के थियो तिम्रो रिएक्टेन्टको कन्सन्ट्रेसन के थियो? Concentration of reactant तिम्रो कति थियो? ए नट थियो। ध्यान दिने, जब टाइम सुरु पनि भएको थिएन, मतलब सुरुवातीमा जब टाइम 0 थियो, टी इक्वल टु 0 थियो, त्यतिखेर तिम्रो रिएक्टेन्टको कन्सन्ट्रेसन ए not थियो, ठिक छ नि। अब रिएक्सन त हुँदै जान्छ नि। जब टाइम टी भयो, at a time t equal to t, job time T भयो, जब टाइम 0 थियो त्यतिखेर तिम्रो concentration of reactant A naught थियो। जब टाइम टी भयो तिम्रो कति बच्यो? मानव खर्च भइहाल्यो। ध्यान, रिमाइनिङ यहाँ बुझ्नुपर्छ, remaining concentration of reactant, remaining concentration of reactant is, ध्यान दिने, कति खर्च भयो त्यो नलेख्ने, कति बच्यो ध्यान दिने। जब टाइम टी इक्वल टु 0 थियो नि त तिम्रो रिएक्टेन्ट कति थियो सुरुमा? ए नट थियो, ठिक छ। अब जब तिम्रो केमिकल रियाक्सनमा टाइम जान्छ, टाइम जान्छ, टाइम जान्छ भने रिएक्टेन्ट त घट्दै जान्छ, घट्छ नि। कति घट्यो त्यो छोडिदिने, कति बच्यो त्यो चाहिँ लेख्नु त। मानिहाले कति बच्यो भने रिमेनिङ भनेको बचेको हो नि त। जब टाइम टी भयो त्यतिखेर हाम्रो कति बच्यो, त्यतिखेर हाम्रो कति बच्यो? ए बच्यो, ठिक छ। अब ध्यान दिने, अब हेर फरम यहाँ यसलाई इक्वेसन 3 गरिदिँदा पनि भइहाल्छ। फरम इक्वेसन 3 ध्यान दिने, अब म भन्दैछु, ठिक छ। अब माइनस डिए छ नि इक्वल टु यहाँ के छ, अनि यो डिटी यहाँ मल्टिप्लाई गर्न मिल्छ मिल्दैन? मिल्छ नि। अब के गर्ने? Integrating both side, integrating both side, दुवै साइड के गरिदिने? इन्टिग्रेटिङ गरिदिन्छु, के निस्किन्छ ध्यान दिने, minus change in integration of यो डिए भइहाल्यो, के कन्स्ट्यान्ट छ थाहा छ नि, डिटीको इन्टिग्रेसन। अब ध्यान दिने, जब टाइम टी इक्वल टु 0 थियो त्यतिखेर तिम्रो कन्सन्ट्रेसन कति थियो? ए नट थियो, ठिक छ, बुझ्दैछौ रे? जब time t equal to T भयो त्यतिखेर कति बच्यो त्यो हेर्ने, कति खर्च भयो त्यो होइन, कति बच्यो त कति बच्यो? ए बच्यो, ठिक छ। सुरुमा कन्सन्ट्रेसन ए not थियो र जब टाइम टी भयो त्यतिखेर बच्यो कति? ए बच्यो। खर्च कति भएको त्योसँग हामीलाई मतलब छैन, कति खर्च भएको होला? सुरुमा ए नट थियो, अब ए बच्यो, मतलब ए not minus ए यति खर्च भएको होला होइन। तर हामी यो हेर्दैनौँ कति खर्च भयो, कति बच्यो त्यो हेर्दैछौँ, बुझ्यौ नि, कति बच्यो। ध्यान दिने, यहाँ विद्यार्थी कन्फ्युजन हुन्छ। अब ध्यान दिने, माइनसको माइनस भइहाल्यो, ठिक छ। अब जस्तै कि डिएक्सको इन्टिग्रेसन के हुन्छ? यक्स हुन्छ हुँदैन? त्यो डिएको के हुन्छ? ए हुन्छ। लिमिट अब यहाँ ए नटदेखि एसम्म इक्वल टु के भइहाल्यो, डिटीको के हुन्छ? टी हुन्छ। टी इक्वल टु 0देखि लिएर टी इक्वल टु टीसम्म, ठिक छ नि। अब ध्यान दियो तिमीहरू होइन, सिम्पल छ, म भन्दैछु नि पुरै राम्ररी भन्दैछु, कुनै प्रकारको टेन्सन नलिनु भइहाल्छ। अब हेरिहाल, अब हामी यहाँ गर्छौँ अर ध्यान दिने, अब माइनस, अब लिमिट लगाउँछ भने एकचोटि एको ठाउँमा ए लेख्छौँ नि, एकचोटि अप्पर लिमिट माइनस, अब एको ठाउँमा ए not लेख्छौँ नि, लोवर लिमिटलाई के गर्छौँ? माइनस गर्छौँ, इक्वल टु के, अनि एकचोटि टाइमको टीको ठाउँमा एकचोटि 0 टी राख्छौँ, हायर लिमिट लाग्छौँ, माइनस एकचोटि लोवर लिमिट जिरो राख्छौ नि, यो थाहा होला होइन कि थाहा छैन? थाहा छ। माइनस कति बच्यो यो? A minus A naught equal to KT बच्यो नि, or minus into minus plus त A naught minus A equal to KT लेख्न मिल्छ मिल्दैन? मिल्छ नि। यो तिम्रो के भयो? अब यसले लेख्दिने A equal to A naught minus KT हुन्छ हुँदैन? A equal to A naught minus KT हुन्छ नि। यो के भयो तिम्रो? This is the required integrated law, this is the required integrated law of zero order reaction, zero order reaction. बुझ्यो बुझेनौ? सबभन्दा इम्पोर्टेन्ट कुरा ध्यान दिनु हो, यो ए भनेको कति हो? रिमेनिङ कन्सन्ट्रेसन कति खर्च भयो त्यो हो, रिमेनिङ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट हो कि होइन? ध्यान दिने। क्वेसनमा दिएको हुन्छ कि in a chemical reaction the initial concentration of reactant is, the initial concentration of reactant is 100 mole per liter. ध्यान दिने रे, गफ नगर, ध्यान दिने, बुझ्यो नि? एन्ड आफ्टर टाइम टी दिएको होला होइन? आफ्टर टाइम टी के भन्छ भने कति खर्च भयो? 20 मोल पर लिटर रिएक्टेन्ट खर्च भइहाल्यो, स्पेन्ड भयो भन्छ, बुझ्यो नि? त तिमीहरू जब न्युमेरिकल गर्छौ त कति खर्च भयो त्यो इम्पोर्टेन्ट छ, कति बच्यो त्यो छ, त कति बच्यो त्यो लेख्नु त 100 माइनस 20 80 बच्यो, बच्यो नि? त कति बच्यो त्यो यहाँ इम्पोर्टेन्ट छ। ए भनेको रिमेनिङ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट, अनि त्यसपछि तिम्रो ए नट भनेको के भइहाल्यो? इनिसियल, त्यो इनिसियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट हो कि होइन? ल यहाँसम्म लेख त। ल अब ध्यान तिमीहरू हेर, यहाँबाट एउटा अरू एउटा भिभिआई क्वेसन लेखिहाल। यहाँ के सोधिन्छ कि क्यालकुलेट the rate, लेख त, क्यालकुलेट the अथवा derive the unit of rate constant, unit of rate constant of zero order reaction. ध्यान दिने, जिरो अर्डर रियाक्सनमा जुन रेट कन्स्ट्यान्ट छ नि, त्यो रेट कन्स्ट्यान्टको युनिट के हुन्छ त्यो कुरा तिमीले निकाल्न सोधिन्छ। यो सोध्छ एक मार्कमा, बुझ्यो नि? प्रायः यो सोध्दैन त इन्जिनियरिङ अथवा मेडिकल इन्ट्रान्समा यदि इम्पोर्टेन्ट छ, बुझ्यो? ध्यान दिने। अब ध्यान दियो फोर जिरो अर्डर रियाक्सन, ध्यान दिने। अब फोर, अब नलेख तिमीहरू, कपी नचलाऊ। फोर जिरो अर्डर रियाक्सन, अब म टाइम दिन्छु अनि कपी चलाउने। Four zero order reaction, zero order रियाक्सनमा के हुन्छ तिमी ध्यान दिने, बन्द गर भन्नु। रेट भनेको के थियो तिम्रो? रेट भनेको के थियो? के भनेको रेट कन्स्ट्यान्ट, अनि यो कन्सन्ट्रेसन ए जुन थियो त ए को पावरमा जिरो थियो नि जिरो अर्डर रियाक्सनमा, होइन? अब त्यसो भए अर रेट इक्वल टु यो रेट कन्स्ट्यान्ट के थियो होइन? अनि यहाँ तिम्रो माथि त वान भइहाल्छ, वान नलेख्दा पनि यस्तो हुन्छ, हुन्छ हुँदैन? अब रेटको युनिट के हुन्छ? कुनै पनि केमिकल रियाक्सनमा रेटको युनिट के हुन्छ? रेटको युनिट थाहा छैन? अस्तिदेखि पढाउँदैछु म, के पढाउँछु भने कुनै पनि केमिकल रियाक्सनमा चाहे एभरेज रेट हो कि कुनै रेट हो लेखाएको थिएन नि, कन्सन्ट्रेसन चेन्ज इन कन्सन्ट्रेसन थियो थिएन? मतलब माथि कन्सन्ट्रेसन, माथि के पढाएको थिएँ? चेन्ज इन कन्सन्ट्रेसन, तलमा चेन्ज इन टाइम थियो होइन? मतलब माथि कन्सन्ट्रेसन तलमा टाइम थियो कि थिएन? याद आउँदैछ केही कुरा? अब प्लस माइनस त बेग्लै कुरा। कन्सन्ट्रेसनको युनिट के भनेको थियो? मोल पर लिटर हुन्छ हुँदैन थियो नि? अनि टाइमको सेकेन्ड हुन्छ, हुन्छ हुँदैन रे? अब मतलब के भइहाल्यो? Mole per liter per second भएको भएन? मतलब जिरो अर्डर रियाक्सनमा जुन रेटको जुन युनिट हुन्छ त्यही युनिट भनेको रेट कन्स्ट्यान्टको लागि पनि हो, बुझ्यो बुझेनौ? त रेट अफ रियाक्सन युनिट के हुन्छ? यदि बिर्सिन्छ भने यसरी गरिदिने, रेटको युनिट के हुन्छ? कन्सन्ट्रेसन बाई टाइम गरिदिने इक्वल टु रेट कन्स्ट्यान्ट हो नि यो के। अब कन्सन्ट्रेसनको थाहा भएन भने होइन डुबिहाल्नु पानीमा, यो त कम्तीमा थाहा हुनु पऱ्यो नि त। मोल पर लिटर, तलमा टाइमको सेकेन्ड हुन्छ कि सेकेन्डको यस लेख्न मिल्छ होइन? इक्वल टु के और मोल पर लिटर सेकेन्ड माथि के भने पर सेकेन्ड इक्वल टु के भयो भएन? के लेख, therefore unit of rate constant कति आयो? Mole per liter per second आयो नि। त्यहाँ अलिकति नोटमा तिम्रो अलिकति कष्ट गरिहाल्नु लेख्न, के लेखिहाल्नु भने the unit of rate constant, the unit of rate constant in zero order reaction, in zero order reaction is same as the के हुन्छ भन्दा same as the unit of rate of reaction. बुझ्यो बुझेनौ? फास्टमा लेखिहाल्नु, ठिक छ? अहिले म मेट्दिनँ, अब ध्यान दिनु, अब यता ध्यान दिनु, नलेख्ने अहिले छोडिदिएँ होइन। यहाँबाट अरू एकदमै धेरै इम्पोर्टेन्ट कुरा ध्यान दिने, इम्पोर्टेन्ट Important for exam, important for exam, इक्जाममा सोधिन्छ, बुझ्यो नि? के सोधिन्छ? Calculate the half life period, half life period of reaction. अब त्यो रिएक्सन फर्स्ट अर्डर हो कि जिरो अर्डर त्यो दिएको हुन्छ, बुझ्यो नि? अहिले हामी के पढ्दैछौँ? जिरो अर्डर, के लेख्छौँ? Half life period of zero order reaction, बुझ्यो बुझ्यो नि रे? जिरो अर्डर रिएक्सन। बोल्न बसन्त सुतिहाल्यो रे, आइ पुरा निन्द्रामा छ केटो, याद आउँदैछ केही भनौँ? त्यसो भए ठिक छ,
केही भनेको छैन।
खै केही भनेको छैन नि। ल ध्यान दिने, हाफ लाइफ पिरियड भनेको के हो थाहा छ? जति केमिकल रिएक्सन हुँदैछ नि, माने केमिकल रिएक्सन हुने बेलामा के भयो भने ध्यान दिने, इनिसियल ध्यान दिने, पहिला म लेख्छु अनि भन्छु। Initial concentration of reactant, initial concentration of reactant A naught थियो, के भन्छ? ए नट थियो। सुरुमा केमिकल रिएक्सन हुनुभन्दा पहिला रिएक्टेन्टको कन्सन्ट्रेसन कति थियो? ए नट थियो, ठिक छ। अब त्यतिखेर टाइम कति थियो? त्यतिखेर हाम्रो टाइम कति थियो? त्यतिखेर हाम्रो टाइम इक्वल टु जिरो थियो, ठिक छ नि। अब एट टाइम, जब टाइम टी भयो त्यतिखेर हाम्रो के भन्छ? अब हाफ लाइफ मतलब के भयो थाहा छ? केमिकल रियाक्सनमा जति रिएक्टेन्ट थियो नि त्यसको आधा खतम भइहालेको छ, त्यसैलाई भन्छ हाफ लाइफ पिरियड। मतलब हाफ लाइफ पिरियड मतलब बुझ्छौ नि कि हाफ लाइफ पिरियड भनेको टाइम हुन्छ नि, half life time of zero order reaction मतलब के भन्छ? जिरो अर्डर रिएक्सनमा रिएक्टेन्ट आदि खतम हुन्छ भने कति टाइम लाग्छ? जिरो अर्डर रिएक्सनमा रिएक्टेन्ट आदि खतम हुनको लागि कति टाइम चाहिन्छ होइन? मतलब हाफ लाइफको मतलब के भयो कि जति कन्सन्ट्रेसन थियो त्यसको आदि खतम भइहालेको छ, भएको भएन? त्यो बच्यो कति? त्यो remaining concentration of reactant is कति हो? सुरुमा ए नट थियो, अब हाफ लाइफ पिरियड मतलब जिरो अर्डर रिएक्सनमा कन्सन्ट्रेसन, रिएक्टेन्टको कन्सन्ट्रेसन जति थियो त्योभन्दा आधी के भइहाल्यो? खतम भइहाल्यो। त आधी मात्रै बच्छ नि, जति थियो त्यसबाट आधी घटाइदिए, मान ए नटको आधी ए not by two हुन्छ हुँदैन? सुरुमा यति थियो अनि यति खतम भइहाल्यो, त बच्यो कति? रिमेनिङ मतलब सुरुमा जति थियो त्यसको आधी खतम भयो भने ए नटबाट ए not by two घटाउँछ भने रिमेनिङ कन्सन्ट्रेसन निस्किन्छ नि। त्यो सुरुमा टाइम जिरो थियो अनि हाफ लाइफ भन्छ भने जब time T equal to 1/2 भयो भने त्यतिखेर तिम्रो remaining concentration A naught minus A naught by two भयो, ठिक छ? बुझेछौ? अब ध्यान दिने, from the integrated law, from the integrated law of zero order reaction, from the integrated law of zero order reaction, zero order रिएक्सनको integrated ल के थियो? A equal to A naught minus KT थियो कि थिएन? थियो नि। ए मतलब रिमेनिङ, त रिमेनिङ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट थियो नि, त कति बचेको छ यहाँ? ए भनेको कति बचेको छ? कति बच्छ? सल्भ गर्दै A naught minus A naught by two गर्छ भने ए not by two बच्छ, मतलब बच्यो कति? रिमेनिङ कन्सन्ट्रेसन मतलब ए कति बच्यो? ए not by two बच्यो। ए नट मतलब सुरुमा कति थियो? सुरुमा त ए नटै थियो, माइनस के, टाइम कति भएको छ? 1/2 भएको छ, भएको छ कि छैन? अब यहाँ तिमी सोल्भ गर्ने होइन, और अब ए न, अब के इन्टु टी हाफ यता हाल प्लस भइहाल्छ, ए नट उता छँदैछ, माइनस यो ए not by two उता लिएर गइहाल, ठिक छ नि रे? कति भयो? Two A naught minus A naught भनेको ए not by two भइहाल्यो, अनि K T half, therefore half life period of first order reaction कति हुन्छ? ए not by two के हुन्छ, हुन्छ हुँदैन? होयर के इज के भइहाल्यो तिम्रो? रेट कन्स्ट्यान्ट भइहाल्छ, हुन्छ हुँदैन? ध्यान दियो, क्वेसन्स मार्कमा यसको डेफिनेसन सोधेको छ कि त्यसरी म लेखाइदिएँ। Half life period of zero order reaction is the time period. Half life period भनेको त्यो टाइम पिरियड हो इन which जसमा half of the amount of the concentration of reactant is already used. Half life period भनेको त्यो टाइम पिरियड हो जसमा रिएक्टेन्टको कन्सन्ट्रेसन जति थियो नि सुरुमा त्यसको हाफ एमाउन्ट युज्ड भइसकेको छ, बुझ्यो नि? बुझ्दैछौ? And remaining half of the concentration of reactant, र बच्चो कति? हाफ खतम भयो भने हाफै नै बच्छ, त्यही कुरा लेखेको छु, ठिक छ नि? त्यही कुरा यहाँ लेखेको छु। सुरुमा रिएक्टेन्टको कन्सन्ट्रेसन ए नट थियो जब टाइम जिरो थियो, त्यसपछि जब यसको आधी खतम भइहाल्यो त बच्यो कति? आधी बच्छ। त सुरुमा ए नट थियो त बच्यो कति? ए नटबाट ए not by two खतम भयो भने ए not by two नै बच्यो, आधी खतम भयो आधी बच्यो, त्यतिखेर टाइम पिरियड भयो T equal to T half भइहाल्यो। त त्यो टाइम पिरियड हामीले निकाल्नु पर्ने थियो, ठिक छ? भयो भएन? बुझ्यो अस्मिता? अब ध्यान दिनु, अब ध्यान दियो, अब हामी कुरा गर्छौँ फर्स्ट अर्डर रिएक्सन, ठिक छ नि? ध्यान दिने, जिरो अर्डर रिएक्सन जुन पढाए हैन त्यहाँबाट क्वेसन सोध्छ, तर म्याक्सिमम क्वेसन तिम्रो क्वेसन ब्याङ्कमा हेर्ने म्याक्सिमम टाइम्स, बुझ्यौ नि, म्याक्सिमम टाइम तिम्रो फर्स्ट अर्डर रिएक्सनबाट सोध्छ, ठिक छ। अब ध्यान दिने, यो किन लेखेको छु म पछि भन्छु, ध्यान दिने। अब कुनै पनि एउटा केमिकल रिएक्सन लियो, जस्तै कि केमिकल रिएक्सनमा ए भनेको रिएक्टेन्ट हो, रिएक्टेन्टले के दियो? प्रोडक्ट दियो, बुझ्यो नि? अब हामीलाई के थाहा, यसको रेट अफ रिएक्सन लेख्ने दुई तिनवटा तरिका छ नि। एउटा तरिका के हो ध्यान दिने, एउटा तरिका के हो रेट अफ रिएक्सन। रेट भनेको के थियो तिम्रो? Change in concentration of reactant per unit time थियो, छ कि छैन? अनि रिएक्टेन्ट हो, त्यसैले यहाँ माइनस लेखिदिन्छु, ठिक छ। एउटा इक्वेसन 1 भइहाल्यो। अर्को रेट लेख्ने तरिका के तिम्रो? रेट कन्स्ट्यान्ट के, अनि यहाँ कन्सन्ट्रेसन अफ ए छ, अनि यहाँ बी छैन भने कन्सन्ट्रेसन अफ ए यहाँ हामी 1 लेख्छौँ, किनभने यो order of reaction with respect to A कति हो? 1 हो। फर्स्ट अर्डर रिएक्सनमा ए को अर्डर के छ? 1 छ, त्यसैले हामी यहाँ के लेख्छौँ? 1 लेख्छौँ। अनि यो दुइटै तरिकाबाट हामी रेट अफ रिएक्सन हामी लेख्न सक्छौँ, सक्छौँ सक्दैनौँ? अब ध्यान, त्यही कुरा यहाँ लेखेको छु, in the first order reaction the rate is dependent upon the unit power of the concentration of reactant, बुझिसक्यो? अब ध्यान दिने, अब दुइटै तरिकाबाट हामी रेट अफ रिएक्सन लेख्छौँ, यो दुइटा इक्वल हुनु पर्यो नि। त फ्रम 1 एन्ड 2 हेर, गफ नगर, ध्यान दिने, फ्रम 1 एन्ड 2 ध्यान दिइहाल। From 1 and 2 minus dA upon dt हुन्छ इक्वल टु यता के इन्टु ए को पावर 1 भने के भयो नि, भयो भएन? और माइनस डिए अपन तलमा यो ए आइदियो भने यहाँ के भइदिन्छ के, अनि यो डिटी यहाँ गइदिन्छ नि, इक्वेसन 3 मान्ने, ठिक छ। अब ध्यान तिमीहरू मजाले ध्यान दिएर, अब के लेख्ने, at time t equal to 0, job time T equal to 0 थियो त्यतिखेर तिम्रो कन्सन्ट्रेसन कति थियो? Initial concentration of reactant, initial concentration of reactant कति थियो? ए नट थियो। कति थियो अरे? ए not. Job time T equal to 0 थियो सुरुमा त्यतिखेर तिम्रो रिएक्टेन्टको कन्सन्ट्रेसन कति थियो? ए नट थियो। अब केमिकल रियाक्सन हुँदै गयो, जब time t equal to T भइहाल्यो त्यतिखेर तिम्रो बच्यो कति त्यो हेर्ने, रिमेनिङ, स्पेलिङ मिस्टेक छ सचिहाल्ने, रिमेनिङ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट, रिएक्टेन्टको रिमेनिङ कन्सन्ट्रेसन कति बच्यो? मानिहाल कि ए बच्यो, ठिक छ। जब टाइम टी इक्वल टु 0 थियो त्यतिखेर रिएक्टेन्टको कन्सन्ट्रेसन ए not थियो, जब टाइम टी भयो त्यतिखेर रिएक्टेन्ट कति बच्यो तिम्रो? ए बच्यो, ठिक छ नि। अब फ्रम इक्वेसन ध्यान दिने, इन्टिग्रेटिङ इक्वेसन 3, इक्वेसन 3लाई हामी के गरिदिन्छौँ? इन्टिग्रेसन गरिदिन्छौँ, ध्यान दिने, माइनस छ यता डिए अपन डिए छ इक्वल टु के डिटी छ। अब ध्यान दिने, राम्रो ध्यान दियो, जब टाइम टी इक्वल टु 0 थियो सुरुमा त्यतिखेर तिम्रो रिएक्टेन्टको कन्सन्ट्रेसन ए not थियो, जब टाइम टी इक्वल टु T भइहाल्यो त्यो रिएक्टेन्ट कन्सन्ट्रेसन कति बच्यो, बच्यो कति त्यो हेर्ने, ठिक छ नि। म पटक पटक भन्दैछु, यहाँ कति बच्यो त्यो हेर्दैछु, कति खर्च भयो त्यो हेर्दै छैनौँ। अब हेर्ने माइनस, अब डिएक्स बाई एक्सको लग एक्स हुन्छ इन्टिग्रेसन, बुझाउँदैन? त्यो डिए बाई एको के हुन्छ? लग यहाँ बेस ई यहाँ ए हुन्छ, ठिक छ। लिमिट लगाउने तलमा ए नटदेखि लिएर एसम्म इक्वल टु के कन्स्ट्यान्ट हो, डिटीको इन्टिग्रेसन टी हुन्छ, टी इक्वल टु 0देखि लिएर टी इक्वल टु टीसम्म लेख्ने। और ध्यान दिने, राम्ररी ध्यान दिने, माइनस अप्पर लिमिट लगाऊ लग बेस एको ठाउँमा ए माइनस लोवर लिमिट लगाऊ लग बेस ई एको ठाउँमा ए not equal to के, एकचोटि अप्पर लिमिट टीको ठाउँमा टी लेख, माइनस एकचोटि लोवर लिमिट टीको ठाउँमा 0 लेख, ठिक छ। बुझेछौ कि छैन रे? Minus log base e A minus log base e A naught भइहाल्यो, इक्वल टु कति भयो? केटी भएको भएन रे, हैन? और माइनस लग बेस ई ए छ, अब माइनस माइनस प्लस छ नि, त प्लसवाला अगाडिमा लेखिहाल्छु, log base e A naught minus log base e A हुन्छ हुँदैन, इक्वल टु केटी हुन्छ। ध्यान दिने, अहिले हुन्छ हुन्छ भन्दैछु, टेस्ट लिन्छु नि केमिस्ट्रीको च्याप्टर सकेपछि, आज च्याप्टर सक्यो भने कन्फर्म पर्सि नत्र तर्सी टेस्ट हुन्छ तिमीहरूको, त्यसलाई पढिहाल्नु। टेस्टमा नडराउने त्यो चोर जस्तो, किनभने इक्जाम दिन जानु हुनै पर्छ, त्यहाँ एनजी लाग्नुभन्दा राम्रो बरु यहाँ फेल भइहाल्नु, ठिक छ नि, त्यो ध्यान दिने। लग बेस ई, अब ध्यान, तिमीहरूलाई मैले पढाएको छु म्याथमा, लगमा यदि log A minus log B छ भने लग ए बाई बी गर्छौ गर्दैनौ? गर्छौ नि, थाहा छ छैन त? Log base e A naught minus log base e A छ भने log base e A naught by A गर्न मिल्छ मिल्दैन रे? इक्वल टु केटी मिल्छ नि, मिल्छ मिल्दैन? अब एउटा कुरा तिमीहरू याद राख्ने, के याद राख्छु भन थाहा छ?
कि लग बेस ई भनेको 2.303 time log base 10 लेख्छु। क्यालकुलेटरमा जुन लग लेखेको हुन्छ त्यो लग बेस 10 हुन्छ, एलएन जहाँ लेखेको हुन्छ त्यो लग बेस ई हुन्छ, थाहा छ नि त्यो कुरा। अब ध्यान दिने, त्यसो भए हामी लग बेस 10मा कन्भर्ट गर्यो भने 2.303 log base 10 A naught by A equal to KT लेखिदिने, ठिक छ कि छैन रे? बुझ्दैछौ कि छैनौ कि खालि म मात्रै बोल्दैछु? होइन, बुझ्ने बसन्त, ध्यान दिने, टी इक्वल टु 2.303 तलमा यो के log base 10 A naught by L, ठिक छ नि? यस्तो मजाले नि कलेजमा टिचर पनि पढाउँदैन भाइ, हेरिहाल्ने, ठिक छ नि? भइहाल्यो, this is the खतम भइहाल्यो, this is the required expression for the integrated law of first order reaction, ठिक छ? लेखिहालेँ यहाँसम्म। र यो पनि तिम्रो एकदम इम्पोर्टेन्ट सोध्छ, भेरी भेरी इम्पोर्टेन्ट छ। Unit of rate constant of के छ? First order reaction, unit of rate constant of first order reaction. ध्यान दिने। अब हामीलाई के थाहा छ? इन फर्स्ट अर्डर, एकचोटि ध्यान दिनु लेख्नु, इन फर्स्ट अर्डर, हेर ध्यान दिन्छ भने बुझिहाल्छ। इन फर्स्ट अर्डर के थाहा छ हामीलाई? रेट इक्वल टु के हुन्छ? के टाइम्स कन्सन्ट्रेसन अफ ए, यहाँ 1 हुन्छ, किनभने फर्स्ट अर्डर रिएक्सनमा order of reaction with respect to A भनेको 1 हुन्छ, ठिक छ नि? यो लेख, चाहे यो तिमी ए 1 नलेख्दा पनि भइहाल्छ, होइन? अब ध्यान दिने, और रेट अफ रिएक्सनको युनिट के हुन्छ? अघि मैले भर्खरै भनेको थिएँ जिरो अर्डरमा, त्यही पनि भन्छु, ध्यान दिने। रेट अफ रिएक्सनको युनिटै लेखिहाल, कन्सन्ट्रेसन अपन के हुन्छ? टाइम। रियलमा हुन्छ चेन्ज इन कन्सन्ट्रेसन, तलमा चेन्ज इन टाइम हुन्छ, होइन? तर म जस्ट लेख्दैछु युनिटको लागि, concentration upon time equal to rate constant, यहाँ ए छ, ठिक छ नि रे? अब ध्यान दिने, कन्सन्ट्रेसनको युनिट के हुन्छ? मोल पर लिटर, ठिक छ नि? टाइमको सेकेन्ड भइहाल्यो, रेट कन्स्ट्यान्ट। अनि यो भनेको तिम्रो कन्सन्ट्रेसन अफ ए हो कि होइन? हो नि रे बसन्त? कन्सन्ट्रेसन अफ ए त कन्सन्ट्रेसनको युनिट के हुन्छ? मोल पर लिटर हुन्छ, हुँदैन? यहाँबाट ध्यान दिने, अब अर यो मोल पर लिटर पर सेकेन्ड भयो नि, माथि गयो भने इक्वल टु के भनेको रेट कन्स्ट्यान्ट अनि मोल पर लिटर हुन्छ, हुँदैन? यहाँबाट यो मोल, यहाँबाट यो मोल चट गइदियो, पर लिटर पर लिटर गइदियो, ठिक छ नि? अस्ति अञ्जलीले सोधेको थियो होइन, यो एरो दिएरै काट्नुपर्छ होइन, त्यो त्यतिकै लेख्दै ध्यान दिने। There four हाम्रो के इक्वल टु कति आयो? पर सेकेन्ड आयो कि आएन? आयो नि पर सेकेन्ड। चाहे तिमी पर सेकेन्ड लेख कि मिनटमा छ भने पर मिनट लेख, आवरमा छ भने पर आवर लेख, अर भनेको यो अर हो, बुझ्यो नि? जे लेख, यो लेख, यो लेख, यो लेख, बुझ्यो बुझेनौ? त तिम्रो के भइहाल्यो? The unit of rate constant in first order reaction. अब निकालिहाल्छौ नि, पर सेकेन्ड हुन्छ, बुझ्यो नि? यो सब आएन भने बुझ्छौ नि रे, गडबडाइहाल्छ भाइ, होइन? ध्यान दिने, यहाँसम्म गर त मजाले। ल ध्यान दियो, half life period of zero first order reaction, बुझ्यौ नि? अब हाफ लाइफ पिरियड भनेको के हो? त्यो हाफ लाइफ पिरियड निकाल्न मतलब टी हाफ निकाल्न भन्छ। यसको मतलब के हो भने तिम्रो सुरुमा जति रिएक्टेन्ट थियो, मान सुरुमा तिम्रो कि इनिसियल कन्सन्ट्रेसन, मान तिम्रो सुरुमा रिएक्टेन्टको 100 मोल पर लिटर थियो नि रे, थियो नि, सुरुमा जति थियो त्यसको आधा खतम हुन कति टाइम लाग्छ? त अब यसको आधा 50 छ, त मतलब 50 मोल पर लिटर खतम हुन कति टाइम लाग्छ, बुझ्यौ नि? त्यो टाइम निकाल्नु भनेको हाफ लाइफ पिरियड हो, बुझ्यो बुझेनौ? म त सुरुमा इनिसियल कन्सन्ट्रेसन अब मानिहाल्नु, ध्यान दिने, अब मानिहाल्ने के कि let initial concentration of reactant, let initial concentration of reactant is A naught. सुरुमा इनिसियल कन्सन्ट्रेसन कति थियो? ए नट थियो, यसको आधा के हुन्छ? खतम हुन्छ, होइन? अब ध्यान दिने, used concentration of reactant कति युज भइहाल्यो भन त? इज सुरुमा ए नट थियो भने ए not by two आधा खतम हुन्छ भने ए नट थियो भने ए not by two use भइहाल्यो नि, त बच्यो कति त्यो हेर्ने होइन? त्यो remaining concentration of reactant त कति बच्यो भन त? ए इक्वल टु रिमेनिङ भनेको ए हो नि, जति थियो त्योबाट जति खर्च भयो त्यो निकालिदिने, ए not by two बच्यो होइन? अब ध्यान दिने, अब सुरुमा टाइम कति थियो? टी थियो 0 थियो होइन? त्यो के भन्छ भने जब आधी खतम भयो भने त्यतिखेरको टाइम निकाल्न, मतलब टी हाफ निकाल्न भन्छ।
बुझ्यो नि? अब ध्यान दिने त, from the integrated law of first order reaction, first order रिएक्सनको integrated ल, बुझ्यो नि? यहाँबाट के थाहा हुन्छ भने ध्यान दिने, के थियो हाम्रो रे? टी इक्वल टु 2.03 तलमा के थियो? Log base 10 A naught by A थियो, होइन? त टी भइहाल्यो हाफ 2.303, तलमा के भनेको rate constant log base 10, सुरुमा ए नट भनेको थियो कति? ए नट थियो, ए भनेको बच्यो कति? बुझ्यो नि? त बच्यो कति? ए not by 2 बच्यो, होइन? अब ध्यान दिने, और टी हाफ भइहाल्यो इक्वल टु, ध्यान दिने, 2.303 तलमा के छ? लग बेस 10 छ। ध्यान दिने, ए नट कति हाल्छ? 2 माथि गइदिन्छ, बुझ्यो नि? सोल्भ गर्ने, यसको आन्सर आउँछ हाफ लाइफ पिरियड कति आउँछ भने 0.693 तलमा के आइदिन्छ, बुझ्यो नि? This is the expression for half life period of, के लेख्ने? This is the required expression for half life period, half life period of first order reaction, ठिक छ? लेखेर बुझ्यो बुझेन? लेखिहाल। को 2082मा पनि यो आउन सक्ने सम्भावना छ, बुझ्यो बुझेन? अब ध्यान दिइहाल, क्वेसन के छ? अ फर्स्ट अर्डर रिएक्सन, एउटा फर्स्ट अर्डर रिएक्सनमा, अ फर्स्ट अर्डर रिएक्सन, एउटा first order reaction is 60% complete in 30 minute, मतलब एउटा फर्स्ट अर्डर रिएक्सन 30 मिनटमा 60% के हुन्छ? कम्प्लिट भइहाल्छ, ठिक छ? Calculate rate constant time period, ठिक छ नि? निकाल। अब ध्यान दिने, सुरुमा ध्यान दिने सल्युसन, ठिक छ? अब ध्यान दिने, टाइम कति दिएको छ? 30 मिनटमा जति थियो त्यसको 60% कम्प्लिट भइसकेको छ। के भइसकेको छ? कम्प्लिट भइसकेको। मतलब ध्यान दिने, मानिहाल कि लेट सुरुमा मानिहाल कि ए नट कति छ? ए नट भनेको के हो? इनिसियल कन्सन्ट्रेसन हो नि त। मानिहाल कि सुरुमा 100% छ, के छ? सुरु मानिहाल कि 100, मानिहाल कि सुरुमा कन्सन्ट्रेसन अफ रिएक्टेन्ट कति छ? 100 मोल पर लिटर छ, ठिक छ? अब यसको 60% के भइहाल्यो? खतम भइहाल्यो। के भइहाल्यो? 60% के हुँदैछ? खतम हुँदैछ, बसेको छ त्यो भन्दैछ, खतम हुँदैछ, बुझ्यो नि? त्यसो भए रिमेनिङ कन्सन्ट्रेसन ए कति बच्यो? कति बच्यो? ध्यान दिने, सुरुमा ए नट थियो, ठिक छ? त्यसको 60% के भयो? खतम भइहाल्यो। सुरुमा ए नट थियो, त्यसको 60% खतम भइहाल्यो, मतलब ए not minus 60% of A, ए नटबाट यसको कति खतम भयो त्यो घटाइदिन्छ भने तिम्रो रिमेनिङ बचिहाल्छ नि। अब यस्तो गर, अथवा अर्को तरिका के छ? सुरुमा तिम्रो मान कि कन्सन्ट्रेसन ए नट 100 छ भने अब यसको 60% खतम भएको छ नि त, 100को 60% खतम कति हुन्छ? 60 हुन्छ। 100 थियो पहिला, यसको 60% तिम्रो खतम भइहाल्यो, त 100को 60% त 60 हुन्छ, 100बाट 60 घटिहाल्यो भने कति बच्यो? 40, मतलब यति मोल पर लिटर तिम्रो बच्यो, बुझ्यो नि? त के बच्यो त्यो म्याटर गर्छ, के खतम भयो त्यो म्याटर गर्दैन, ठिक छ? अब यो दुईवटा कुराबाट तिमीले रेट कन्स्ट्यान्टहरू निकाल्नु पर्छ, ठिक छ नि? अब ध्यान दिने, लेख्ने from the integrated law of first order reaction, first order रिएक्सनको integrated ल के थाहा छ? के थाहा छ हामीलाई? टी इक्वल टु के थियो अरे भन त? 2.303 तलमा के थियो? Log base 10 A naught by A थियो, होइन? अब टाइम दिएको छ 30 मिनट दिएको छ, होइन? मिनट दिएको छ भने सेकेन्डमा गरिहाल्यो, कति हुन्छ भन त? 30 इन्टु 6 3 18, यति हुन्छ रे कि हुँदैन? हुन्छ। त 6 1800 भइहाल्यो, इक्वल टु 2.303 तलमा के भइहाल्यो? लग बेस 10, सुरुमा कति थियो? 100 थियो, 60% खतम भयो, मतलब 100को 60% 60 खतम भइहाल्यो, बच्यो 40, ए भनेको बचेको 40 बच्यो त। और 1800 इक्वल टु 2.303 तलमा के? लग बेस 10, एकचोटि दियो त, क्यालकुलेटर दियो त, ध्यान दिने, 100 भागा 40 त भइहाल्यो, होइन? 2.5 आइदियो, ठिक छ नि? अब के यहाँ गरिदियो, के इक्वल टु 2.303 तलमा यो 1800 गरिदियो, equal to log base 10 2.5, ठिक छ नि? अब ध्यान दिने, लग बेस 10 2.5 कति भइदियो तिम्रो? ध्यान दिने, यो 2.303 छ, 1800 छ, मल्टिप्लाई भयो तिम्रो 0.3979 छ, ठिक छ नि? अब यो सोल्भ गरिहाल तिमी, कति आउँछ? मल्टिप्लाई 2.303 डिभाइड बाई 1800 कति आइदियो तिम्रो? के इक्वल टु कति आइदियो? 5.091 into 10 to the power -4। बुझ्यौ नि? कति यतिकै छ, कति सानो छ खोइ गइहाल्यो रे भर्खरै। यसको मिनटमा एन्सर छ हाम्रो। यो यति आयो नि, यो सेकेन्डमा छैन त। फर्स्ट अर्डर रिएक्सनको रेट कन्स्ट्यान्टको युनिट के थियो? पर सेकेन्ड थियो नि, यसको पर सेकेन्ड आउँछ, बुझ्यो नि? अब यदि मिनटैमा छ भने यसको एन्सर बुकमा अर्कै दिएको छ, मिनटमा दिएको छ, हामी पर सेकेन्डमा निकाल्यौँ, ठिक छ? बुझेछौ? अब यहाँबाट तिम्रो रेट कन्स्ट्यान्ट निस्किहाल्यो। अब के निकाल्न भन्दैछ भन त? रेट कन्स्ट्यान्ट तिम्रो निस्क्यो and time period already दिएकै छ अरे। ए टाइम पिरियड यहाँ एन्ड दिएन, एन्ड हाफ लाइफ पिरियड हो, के छ? एन्ड हाफ लाइफ पिरियड छ होइन? म पनि त भन्छु टाइम दिएको छ भने फेरि टाइम किन मागौँ? अब होइन, रेट कन्स्ट्यान्ट निस्क्यो नि, अब हाफ लाइफ पिरियड भन्दैछ होइन? अब ध्यान दिने, त्यो ए नम्बर हामी गर्दैछौँ, ठिक छ नि? अब ध्यान दिने, यसको अगेन अब ध्यान दिने, अगेन भन्दा पनि नेक्स्ट पार्ट लेख्दा पनि भइहाल्छ। नेक्स्ट पार्ट ध्यान दिने, एउटा त खतम भइहाल्यो, रेट कन्स्ट्यान्ट निस्क्यो नि त। अब ध्यान दिने, हाफ लाइफ के निकाल्छ ध्यान दिने। अब के थाहा छ हामीलाई? Half life period of first order reaction कति हुन्छ भन त?
0.693 by T half 0.693 by
कति हुन्छ? टी हाफ कति हुन्छ? 0.693 by के हुन्छ होइन? 0.693 तलमा के कति आइदियो? 5.091 into 10 to the power -4 भइदियो, भयो भएन? अब ध्यान दिने, त टी हाफ कति भयो? ध्यान दिने, बुकको एन्सर हाम्रो म्याच हुँदैन। बुकको किन म्याच हुँदैन? बुकमा सबै कुरा एन्सरमा मिनटमा दिएको छ, हाम्रो केमा आउँदैछ? सेकेन्डमा। हामी पहिला नै कन्भर्ट गरिहालेको छौँ। 0.693 divide by 0.693 divide by 5.091 into 10 बन्दै भइहाल्छ अरे।
खतम ब्याट्री चेन्ज गर्नु,
अर्को लिनु धेरै।
दम मार्नुपर्ने थियो होला। पिछाडि एक
ल 1361.22 तिम्रो के आइदियो? सेकेन्ड आइदियो, बुझ्यो बुझेनौ? यसरी हामी हाफ लाइफ पिरियड निकाल्यो। यहाँसम्म गर, अनि अर्को गर्छौँ। अब तिम्रो क्वेसन के सेकेन्ड नम्बर बी नम्बरको सोल्युसन ध्यान दिने, Calculate time required to convert 99% of the reaction to product. अब के भन्छ? टाइम निकालो to convert 99% of the reactant into product. मतलब के भयो कि 99% रिएक्टेन्ट के हुँदैछ? प्रोडक्टमा कन्भर्ट भइसकेको छ, बच्यो कति? 1% बच्यो नि त। ध्यान दिने, त्यो कुराहरू दिमागलाई होइन त 99 नै लेखिदिने, खतम भइहाल्छ। सुरुमा मानिहाल्यो, सुरुमा कति थियो? मानिहाल्यो 100 मोल पर लिटर थियो होइन? पर्सेन्टमा दियो भने 100 दिन मिल्छ, किनभने 100 लियो भने जति पर्सेन्ट त्यति घटाइदिने होइन? बुझ्छ बुझ्दैन रे? अब ध्यान दिने, अब बच्यो कति? सुरुमा थियो 100 मानिहाल, त्यसको 99% प्रोडक्टमा कन्भर्ट भइसकेको छ, त बच्यो कति? त्यो भनेको ए हो। यो के हो? ए भनेको remaining concentration of reactant, remaining concentration of reactant. ध्यान दिने, त बच्यो कति तिम्रो? 100बाट 99% खतम भइहाल्यो। 100को 99% भनेको 99 नै हुन्छ, मतलब एक बच्यो, 1 मोल पर लिटर तिम्रो बच्यो। अब टाइम निकाल्न भन्दैछ तिमीलाई होइन? त रेट कन्स्ट्यान्ट अघिको कन्डिसनबाट कति निस्केको छ त्यही रेट कन्स्ट्यान्ट हुन्छ, 5.09 into 10 to the power 091 into 10 to the power -4 per second होइन? अब के थाहा छ? From first order integrated law T equal to के थियो? 2.303 by K log base 10 A naught by A छ नि रे। अब हाल्ने के को ठाउँमा यो भ्यालु हाल्ने, लग बेस 10 ए नटको ठाउँमा 100, ए को ठाउँमा 1 हाल्ने, गर्ने जे आउँछ त्यही तिम्रो एन्सर हुन्छ। गर्न सक्छौ? ल यो तिमीहरू गरेर राख्ने होइन, सिम्पल छ। ल ध्यान दिने, आज यहाँसम्म गर। बाँकी क्वेसन्स ब्याङ्कको जति पनि न्युमेरिकल छ त्यो सबै हामी कुनै दिन टाइम मिलाएर गरिहाल्छौँ, बुझ्यो नि? भोलिबाट फिजिक्स सुरु हुन्छ, ठिक छ? च्याप्टरको नाम हो इन्टरफेरेन्स। इन्टरफेरेन्स च्याप्टर भोलिबाट स्टार्ट गर्छौँ।